नेपालको शान, आम नेपालीको पहिचान। नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रिय सभाको बैठक आज पनि बस्दै। आजको बैठकमा विनियोजन विधेयक 2080 माथि मन्त्रालयगत रूपमा छलफल हुने। प्रतिनिधि सभा बैठक आज बस्दै। आजको बैठकमा राष्ट्रिय सभाबाट उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 माथि टेबल हुने। कोशी प्रदेशका मुख्यमन्त्री थापाले लिए पद तथा गोपनीयताको शपथ। मुख्यमन्त्री थापाद्वारा सत्ता गठबन्धन दलका दुईजनालाई समेटेर मन्त्री परिषद विस्तार। पाकिस्तानको लाहोरमा मुसलधारे वर्षाका कारण 17 जनाको ज्यान गयो, 50 जना भन्दा धेरै घाइते। र एनबिए क्लब लिग भलिबलको खेल तालिका सार्वजनिक। प्रतियोगिता असार 23 गतेदेखि सुरु हुने। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा दिउँसो 12:29 बजे बोलाइएको छ। संघीय संसद सचिवालयले सार्वजनिक गरेको कार्यसूची अनुसार आजको बैठकमा विनियोजन विधेयक 2080 माथि मन्त्रालयगत रूपमा छलफल हुनेछ। जसअनुसार आजको बैठकमा गृह मन्त्रालय, रक्षा मन्त्रालय, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालयमाथि छुट्याएको बजेटमाथि छलफल हुनेछ। सो अघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले विद्युतीय व्यापार विधेयक 2080 सभा समक्ष पेश गर्नुहुनेछ। प्रतिनिधि सभा बैठक आज बस्दैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा दिउँसो 3 बजेका लागि बैठक बोलाएको छ। संघीय संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार आजको बैठकमा 3वटा विधेयक प्रस्तुत हुनेछन्। जसअनुसार राष्ट्रिय सभाबाट उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 प्रतिनिधि सभा बैठकमा टेबल हुनेछ। यसैगरी कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्नुहुनेछ भने राष्ट्रिय सभामा उत्पत्ति भएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2080 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुनेछ। आजै सो विधेयकमाथि संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरिने सम्भावित कार्यसूचीमा राखिएको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका विपक्षी दलहरू भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिएसम्म सदन चल्न नदिने अडानमा छन्। नेपाली कंग्रेसको जिल्ला सभापतिहरूले पार्टी विधि विधान अनुसार चल्न नसकेको बताएका छन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा बिहिबार पार्टी कार्यालय सानेपामा बसेको बैठकमा उनीहरूले तल्लो तहमा पार्टीप्रति जनताको धेरै गुनासो गरेको र पार्टी विधि विधान अनुसार चल्न नसकेको बताएका हुन्। अब बस्ने कंग्रेस केन्द्रीय समिति बैठकबाट नागरिक केन्द्रीय अभियान सञ्चालन गर्नुपर्ने, सरकारमा जाने पार्टीका नेताहरूलाई जिम्मेवार बनाउनु पर्ने विषयमा छलफलमा आएको महामन्त्री थापाले बताउनुभयो। उहाँले केन्द्रीय समितिपछि पार्टीलाई पार्टी विधि विधान अनुसार सहज रूपमा चल्न सक्ने अवस्था सृजना गर्नुपर्नेमा समेत सहभागीले जोड दिएको जानकारी दिनुभयो। कंग्रेस सरकारमा सहभागी भएकाले काम र परिणामबाट नागरिकको मत जित्नुपर्ने जिल्ला सभापतिहरूको भनाइरहेको उहाँको भनाइ छ।
ती कुराहरूमा जुन खालको संवेदनशीलता राख्नुपर्ने हो त्यो संवेदनशीलता नरहिरहेको हुनाले गर्दा यसमा पार्टीको केन्द्रीय समितिले सरकारमा जाने साथीहरूलाई, स्थानीय सरकार होस् कि प्रदेश सरकार होस्, केन्द्रको सरकार होस्, त्यो सरकारमा जाने साथीहरूलाई बढी जिम्मेवार र जवाफदेही बनाउने कुरामा काम होस् भन्ने अरू बाँकी रहेका कुरा छन्। मूलत यी कुराहरू छलफलमा उठेका छन्, आएका छन्। विधानको शासनको विषयको सन्दर्भमा स्वाभाविक रूपमा उहाँहरूका केही असन्तुष्टिहरू, गुनासो रहने नै भए, तर केन्द्रीय समितिको बैठक अहिले बस्ने मितिको घोषणा भइसकेको हुनाले गर्दाखेरि चाहिँ धेरैको चाहिँ शुभेच्छा र कतिपय सन्दर्भमा चाहिँ हामीलाई एक प्रकारले उहाँहरूले अझ विशेष गरिकन गर्नुभएको अपेक्षा चाहिँ यो केन्द्रीय समितिको बैठक पछाडि चाहिँ विधानसम्मत ढङ्गले पार्टी सञ्चालन गर्ने सन्दर्भमा कतिपय सैद्धान्तिक रूपमा, कतिपय व्यवहारिक रूपमा जुन अप्ठ्याराहरू देखिएका छन् ती अप्ठ्याराहरू हल होस्, अब पनि त्यसमा अल्मलेर बस्ने अवस्था नहोस् भन्ने कुरा एउटा रह्यो नै साथीहरूको। र यो बैठकबाट उहाँहरू धेरै कुराहरूको हल हुन्छ भन्ने अपेक्षा गर्नुभएको छ। राष्ट्रिय राजनीतिको विषयको सन्दर्भमा आफ्नो आफ्नो केही कुरा र आफ्नो तरिकाहरू रहने नै भयो, थप छलफल हुनु बाँकी छ। तर मूलत एउटा कुरा के हो भने उठेको अहिले आएको भनेको नेपाली कङ्ग्रेस अहिले सरकार।
छलफलमा 28 जना जिल्ला सभापतिको सहभागिता रहेको थियो। उनीहरूले सरकारको बजेटप्रति पनि असन्तुष्टि जनाएका थिए। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। सभामुख सहितको मत जोडेर बिहिबार साँझ मुख्यमन्त्री नियुक्त हुनुभएका थापाले आज प्रदेश प्रमुख परशुराम खापुङसँग शपथ लिनु भएको हो। यससँगै कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले सत्ता गठबन्धन दलका दुईजनालाई समेटेर मन्त्री परिषद विस्तार गर्नुभएको छ। नवनियुक्त मुख्यमन्त्री थापाले सत्तारूढ दल कंग्रेस एकीकृत समाजवादीलाई समेटेर सुरुमा सानो मन्त्रीमण्डल बनाउनु भएको हो। आज विस्तार भएको मन्त्री परिषदमा नेपाली कंग्रेसबाट प्रदीप सुनुवार र एकीकृत समाजवादीबाट कमल जबेगु मन्त्री भएका छन्। दुवैजना बिना विभागीय मन्त्री बनेका हुन्। माओवादी केन्द्रले भने मन्त्रीमा कसलाई पठाउने भन्ने नाम टुङ्गो लगाउन सकेन। बिहिबार मुख्यमन्त्रीमा नियुक्त हुनुभएका मुख्यमन्त्री थापाले आज प्रदेश प्रमुखबाट शपथ लिएसँगै मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। निजी क्षेत्रले अनिवार्य नगद अनुपात, ब्याङ्क दर र नीतिगत दर लगायत बजारको आवश्यकता अनुसार घटाउन राष्ट्र ब्याङ्कलाई सुझाव दिएको छ। बिहिबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्सले संयुक्त रूपमा आयोजना गरेको आर्थिक वर्ष 2080-81 को पूर्व मौद्रिक नीति अन्तर्क्रिया कार्यक्रममा उनीहरूले बाह्य क्षेत्र सन्तुलनमा ल्याउन तरलता सङ्कुचन हुने गरी परिवर्तन गरिएका विशेष गरी अनिवार्य नगद अनुपात, ब्याङ्क दर र नीतिगत दर लगायत बजारको आवश्यकता अनुसार घटाउन उपयुक्त हुने सुझाव दिएको हो। हाल 20% रहेको नेट लिक्विड एसेट्सलाई घटाई 15% कायम गर्दा पनि जोखिम नबढ्ने उनीहरूको भनाइ छ। मौद्रिक नीतिमा निजी क्षेत्रको परियोजनाको सम्भाव्यताको आधारमा परियोजना कर्जा उपलब्ध गराउनुपर्ने व्यवस्था हुनुपर्ने, कर्जाको ब्याजमा अति न्यून प्रिमियम लिने व्यवस्था हुनुपर्ने, साना उद्यम व्यवसायलाई दिइने कर्जाको सीमालाई बढाई न्यूनतम 5 करोड रुपैयाँसम्म पुर्याउनु पर्ने लगायतका सुझाव उनीहरूले दिएका छन्। कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले निजी क्षेत्रका सुझावहरूलाई आत्मसात गर्दै मुलुकको आर्थिक क्षेत्र सुधारका लागि आगामी मौद्रिक नीति केन्द्रित हुने जानकारी दिनुभयो।
तिनवटा महासङ्घ, तिनवटा अम्ब्रेला अर्गनाइजेसनले संयुक्त रूपमा पेस गर्नुभएको छ। मलाई लाग्छ यी सुझाव हाम्रो लागि महत्त्वपूर्ण छन्, निकै मूल्यवान छन्, मूल्यवान रहन्। सबै त हामीले हेरिसकेका छैनौँ, अलिकति अघि बगारियाजीले प्रेजेन्टेसनमा ल्याउनु भएको छ। कतिपय कुराहरू आफ्नो पर्सपेक्टिभमा अलिकति फरक पर्न सक्छ। मैले बारम्बार भन्ने गरेको छु, राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीति समग्र अर्थतन्त्रको स्थायित्व, आर्थिक विकासमा केन्द्रित रहन्छ। राष्ट्र ब्याङ्कको कोर म्यान्डेटबाट हामी भाग्न सक्दैनौँ, त्यसको लागि कन्सन्ट्रेट हुन्छ। यहाँहरूले दिएका सुझावहरू पनि त्यसलाई सहयोग सिद्ध हुन्।
त्यस्तै उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले ब्याजको बेस रेट घट्नुपर्ने, नेट लिक्विड एसेट्स घटाउनुपर्ने लगायतका सुझाव दिएको बताउनुभयो। उहाँले निजी व्यवसायीहरूको समस्यालाई मौद्रिक नीति मार्फत सम्बोधन गरे अर्थतन्त्रलाई सहज रूपमा अघि बढाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो।
तर हामीहरूले को रिपोर्टमा त्यो 20% नेट जुन 20%लाई 15% गर्ने कि भनेर पनि हामीले चाहिँ सुझाव दिएको छौँ। अब हामीहरूले दिएको चाहिँ सुझावको निष्कर्ष चाहिँ के छ भने इन्ट्रेस्ट रेट चाहिँ बेस रेट चाहिँ घट्नुपर्छ भन्ने वास्तवमा हामीले धेरै सुझावसहित हामीहरूले चाहिँ दिएको चाहिँ छौँ। र हामीसँग चाहिँ करिब 4 खरब जतिको लिक्विड भन्नाले ऊ चाहिँ हुँदाखेरि पनि कर्जा जान चाहिँ सकेको चाहिँ छैन। यो बेस रेट चाहिँ माथि भएको कारणबाट मात्रै चाहिँ भएको हुनाले यो सर्टेन पिरियडको लागि यो बेस रेट घटाउने उपाय चाहिँ मलाई लाग्छ राष्ट्र ब्याङ्कको चाहिँ श्रीमान गभर्नरज्यू, डेपुटी गभर्नरज्यूहरू हुनुहुन्छ, यसलाई वास्तवमा आउने मोनिटरी पोलिसीले चाहिँ एड्रेस गरोस् भन्ने वास्तवमा हामीहरूको एउटा अनुरोध चाहिँ छ। कतिपय चिजहरू मैले अब धेरै कुराहरू पनि नगरिकन कतिपय चिजहरू जस्तो यो बिचमा जुन व्यवसाय नभएको कारणबाट हामीहरूको उधारो पनि चाहिँ उठेको चाहिँ छैन। र
त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले मौद्रिक नीति मार्फत परम्परागत ब्याङ्किङ प्रणालीमा संरचनागत सुधार गर्नुपर्नेमा जोड दिनुभयो। निजी क्षेत्रले सेयर धितो कर्जामा लगाएको 12 करोडको सीमा पुनरावलोकन गर्नु आवश्यक रहेकोमा जोड दिएको छ। त्यस्तै विदेशबाट संस्थागत रूपमा वित्तीय संस्थाहरूले मात्र भित्र्याउन पाउने व्यवस्था भएकोमा अन्य व्यवसायीहरूले समेत कर्जा लिन पाउनुपर्ने व्यवस्था हुनुपर्ने, ब्याङ्क वित्तीय संस्था एवं निजी क्षेत्रले बाहिरको ब्याङ्क वित्तीय संस्थाबाट मात्रै लिन पाउने व्यवस्था पुनरावलोकन गरी अन्य वैधानिक स्रोतबाट रकम लिन पाउने व्यवस्था गर्नुपर्ने लगायतका सुझाव उनीहरूले दिएका छन्। ललिता निवास जग्गा हिनामिना प्रकरणमा 5 जना पूर्व सचिव विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। तत्कालीन सचिवहरू युवराज भूषाल, दीप बस्न्यात, छविराज पन्त, दिनेश अधिकारी र नारायण गोपाल मलेगो विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी गरिएको हो। ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा लैजाने गरी भएका निर्णयमा उनीहरूको संलग्नता देखिएकाले पक्राउ पुर्जी जारी गराएर प्रहरीले अनुसन्धान अघि बढाएको हो। उनीहरू पक्राउ भने परेका छैनन्। सो प्रकरणमा तत्कालीन 17 जना पूर्व सहसचिव विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। पक्राउ पुर्जी जारी भएका तत्कालीन सहसचिव मध्य सुधीर शाह हिरासतमा छन् भने कलाधार देउजा सर्वोच्चको आदेशबाट छुटेका छन्। पूर्व सचिव र सहसचिवहरूलाई प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, भौतिक पूर्वाधार भूमि सुधार मन्त्रालय लगायतका मन्त्रालयमा रहँदा सरकारी जग्गा व्यक्तिको नाममा लैजान सहयोग गरेको आरोपमा अनुसन्धान हुने प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूको बयानका आधारमा प्रहरीले थप व्यक्तिहरू विरुद्ध पक्राउ पुर्जी जारी गराउने तयारी गरेको बुझिएको छ। वर्षा कम भएपछि मात्र मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याइने भएको छ। मेलम्ची नदीको माथिल्लो क्षेत्रमा नियमित वर्षा भइरहेकाले लेदो सहितको बाढी आउँदा हाल सुरुङ बन्द गरिएको छ। नदीमा सफा पानी बग्न थालेपछि मात्र पानी काठमाडौँमा ल्याउन सकिने मेलम्ची खानेपानी विकास समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले जानकारी दिनुभयो। वर्षा रोकिए सङ्लो पानी भएको अवस्थामा पुनः पानी काठमाडौँ उपत्यकामा ल्याइने पन्तको भनाइ छ। आयोजनाले काठमाडौँ उपत्यकामा पानी यस वर्ष वर्षाभर नै बन्द नगर्ने गरी योजना बनाएको थियो। लेदो सहितको पानी आएपछि सुरुङ केही समय बन्द गरिएको हो। आयोजनामा संलग्न दार्ती निकाय र परामर्शदाता कम्पनीले चलाउँदै बन्द गर्दै गर्दा सुरुङमा समस्या आउन सक्ने सम्भावना भएकाले वर्षा हुँदासम्म बन्द गर्न सुझाव दिएको उहाँले बताउनुभयो। मेलम्चीको पानी विगत वर्षमा पनि हिउँदमा काठमाडौँ ल्याइएको भए पनि वर्षामा सुरुङ बन्द गरिएको थियो। विक्रम सम्वत 2078 असार 1 गते मेलम्चीमा बाढी आउँदा आयोजनामा क्षति पुगेको थियो। क्षति भएका संरचनाको पुनर्निर्माण बाँकी रहेको छ। कालीकोटको तिला गुफा नगरपालिका 10 रुडुको महादेव माध्यमिक विद्यालयमा फैलिएको रोगको पहिचान गर्न स्वास्थ्यकर्मीको टोली पुगेको छ। हिजो एकजना विद्यार्थीको ज्यान गएपछि स्वास्थ्यकर्मीको टोली रोग पहिचानका लागि त्यहाँ पुगेको हो। स्वास्थ्य सेवा कार्यालय कालीकोटका मेडिकल अधिकृत डाक्टर रामानन्द चौधरीको नेतृत्वमा 5 सदस्यीय स्वास्थ्यकर्मीको टोली रुडु पुगेको हो। टोलीले त्यहाँ फैलिएको रोगको अनुसन्धान गर्ने र लक्षणका आधारमा अन्य बिरामीको उपचार गर्ने कालीकोटका प्रमुख जिल्ला अधिकारी जोरासिंह माझीले बताउनुभयो। महादेव माध्यमिक विद्यालयमा एक हप्ता अघिदेखि शिक्षक तथा विद्यार्थी बिरामी पर्दै आएका छन्। उनीहरूको अनुहार सुन्निने जस्ता लक्षण देखिएको छ, तर रोग पत्ता लागेको छैन। 178 जना विद्यार्थी बिरामी परेका विद्यालयका प्रधानाध्यापक भरत बहादुर सिंहले बताउनुभयो। यस्तै प्रारम्भिक बाल विकासका 13 जना शिक्षक पनि बिरामी भएका छन्। 13 जना शिक्षक र कक्षा 5 का 16 जना विद्यार्थीको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा र कक्षा 3 का 18 जना विद्यार्थीको कर्णाली प्रदेश अस्पताल सुर्खेतमा उपचार भइरहेको शिक्षक धर्मनन्द्र कोइरालाले जानकारी दिनुभयो।
इलाममा एक पुरुषले श्रीमतीको हत्या गरी आत्महत्या गरेका छन्। माई जोगमाई 2 टारसिंहका 56 वर्षीय पीताम्बर खतिवड़ाले 52 वर्षीय श्रीमती राधिकाको हत्या गरी आत्महत्या गरेका इलामका प्रहरी उपरीक्षक दिलीप कुमार घिमिरेले जानकारी दिनुभयो। राधिका पीताम्बरकी जेठी श्रीमती हुन्। गए राति करिब 10:30 बजेतिर चिच्याएको आवाज सुनेपछि छिमेकीले खतिवड़ाको घरमा गएर हेर्दा घटनाबारे जानकारी प्राप्त भएको घिमिरेले बताउनुभयो। राधिका कोठामा लडिरहेको अवस्थामा फेला पारेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरी चौकी गोर्खेका प्रहरी सहायक निरीक्षक मदन बस्नेत तथा प्रहरी चौकी जौबारीका प्रहरी सहायक निरीक्षक धनप्रसाद रिमालको नेतृत्वमा टोली घटनास्थलमा पुगेको हो। गलामा गहिरो चोट लागेकी राधिकाको घटनास्थलमै ज्यान गएको एसपी घिमिरेले जानकारी दिनुभयो। पीताम्बर भने घरदेखि 100 मिटर टाढाको निवारोको रुखमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय पशुपति नगरबाट समेत थप प्रहरी टोली परिचालन गरिएको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबारका लागि विदेशी मुद्राको विनिमय दर तोकेको छ। जसअनुसार भारतीय रुपैयाँ 100 को खरिद दर 160 रुपैयाँ रहेको छ भने बिक्री दर 160 रुपैयाँ 15 पैसा रहेको छ। आज डलरको खरिद दर 131 रुपैयाँ 72 पैसा र बिक्री दर 132 रुपैयाँ 32 पैसा रहेको छ। युरो एकको खरिद दर 143 रुपैयाँ 40 पैसा र बिक्री दर 144 रुपैयाँ 6 पैसा रहेको छ। बेलायती पाउन्ड एकको खरिद दर 168 रुपैयाँ 20 पैसा र बिक्री दर 168 रुपैयाँ 97 पैसा रहेको छ। कतारी रियालको मूल्य एकको खरिद दर 36 रुपैयाँ 15 पैसा र बिक्री दर 36 रुपैयाँ 31 पैसा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको पूर्वी प्रान्त लाहोरमा मुसलधारे वर्षाका कारण कम्तीमा 17 जनाको ज्यान गएको छ। 50 जना भन्दा धेरै घाइते भएका छन्। ठूलो वर्षापछि डुबेर भत्केका भग्नावशेषमा पुरिएर र करेन्ट लागेर उनीहरूको ज्यान गएको पाकिस्तानको उद्धार विभागले जनाएको छ। पूर्वी पन्जाब प्रान्तको प्रान्तीय राजधानी लाहोरमा विगत 30 वर्ष यताकै सबैभन्दा धेरै 291 मिलिमिटर वर्षा भएको छ। अस्ति र हिजोको वर्षाले सहरी क्षेत्रमा बाढी आएको छ। भौतिक पूर्वाधारमा क्षति पुगेको छ। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरणका महानिर्देशक इमरान कुरेशीले सडक र अन्डरपास डुबान हुँदा यातायात सेवा समेत प्रभावित भएको जानकारी दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल समाचार। सातौं संस्करणको एनबीए महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब लिग प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। आयोजक नेपाल भलिबल संघले बिहिबार महिलामा 6 टिम र पुरुषमा 7 टिम समावेश गर्दै प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। महिलातर्फ Nepal police club, new diamond sports club, Nepal APF club, Tribhuvan army club, Gandaki Pradesh र एभरेस्ट गरी 6 टिम खेल्नेछन्। पुरुषमा help Nepal army, APF police, Gandaki, Dabali Milan club र सैलुङ बागढुङ्गा गरी 7 टिमले प्रतिस्पर्धा गर्ने टुङ्गो लागेको छ। असार 23 गते सुरु हुने प्रतियोगिताको पहिलो दिनको पहिलो खेलमा महिलातर्फ नेपाल पुलिस क्लब र गण्डकी प्रदेश तथा पुरुषमा त्रिभुवन आर्मी र सैलुङ बागढुङ्गा क्लबबीच प्रतिस्पर्धा हुनेछ। असार 30 गतेसम्म सञ्चालन हुने प्रतियोगितालाई राष्ट्रिय खेलकुद परिषद राखेपले मुख्य सहयोग गरेको हो। प्रतियोगितामा महिला तथा पुरुषतर्फ प्रथम, द्वितीय, तृतीय र चतुर्थ स्थान प्राप्त गर्ने टिमहरूले क्रमशः 6 लाख, 3 लाख, 1 लाख 50 हजार र 75 हजार प्राप्त गर्नेछन्। त्यस्तै उक्त प्रतियोगितामा पुरुष तथा महिलातर्फ सर्वोत्कृष्ट खेलाडीले 35-35 हजार, उत्कृष्ट server, setter, blocker, spiker, libero र प्रशिक्षकले जनही 15-15 हजार प्राप्त गर्ने नेपाल भलिबल संघले जनाएको छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभाको बैठक आज पनि बस्दै आजको बैठकमा विनियोजन विधेयक 2080 माथि मन्त्रालयगत रूपमा छलफल हुने। प्रतिनिधि सभा बैठक आज बस्दै आजको बैठकमा राष्ट्रिय सभाबाट उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 माथि टेबल हुने। कोशी प्रदेशका मुख्यमन्त्री थापाले लिए पद तथा गोपनीयताको शपथ। मुख्यमन्त्री थापाद्वारा सत्ता गठबन्धन दलका दुईजनालाई समेटेर मन्त्री परिषद विस्तार। पाकिस्तानको लाहोरमा मुसलधारे वर्षाका कारण 17 जनाको ज्यान गयो, 50 जना भन्दा धेरै घाइते। र एनबिए क्लब लिग भलिबलको खेल तालिका सार्वजनिक। प्रतियोगिता असार 23 गतेदेखि सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म खेमा बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।